नमस्कार, म क्षितिज सुवेदी यो क्लासमा प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको प्रब्लम सल्भ गर्ने क्रममा छु, यो बिजनेस म्याथमेटिक्सको र इक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा प्रिभियस क्लासहरूमा इन्ट्रोडक्सन गरिसकेको थिएँ मैले, होइन। अब यसमा चाहिँ म एउटा क्वेसन सल्भ गर्दैछु, जस्तै a bill of rupees 3750 भनेको 3750 was discounted which has 3 month to run before it matures legally at 8% per annum. Find the banker's discount and discounted value of the bill. भनेपछि a bill of rupees 3750 भनेपछि बिलमा लेख्या एमाउन्ट, भनेपछि बिलमा लेखेको एमाउन्टलाई के भयो, के भन्छ, मैले प्रिभियस क्लासमा कसरी इन्ट्रोडक्सन दिएको थिएँ भन्दा यदि कुनै चिज बिलमा लेख्छ भने त्यो पछि तिर्ने गरी लेख्या हो यति समय पछाडि भनेपछि यो भयो के फेस भ्यालु। फेस भ्यालु भनेको अहिले एफबी भयो कति 3750 rupees 3750 was discounted भनेपछि bank discounted which has 3 months to run before it matures legally. Time period कति बाँकी छ त, टी भनेको 3 मन्थ्स। अब मन्थलाई कुरा गर्दा के भयो त, इयरमा लैजानु पर्यो, 3 डिभाइड बाई 12 भनेको 1/4 इयर भयो अथवा 0.25 इयर भयो। अब यो is at rate, rate कति भयो त, रेट छ 8%, आर भनेको कति छ त 8% per annum. Find the banker's discount, find the banker discount भनेको BD सोध्यो, banker discount. Banker discount भनेको फर्मुला के भयो त भन्दा एफबीको छ, FB into T into R upon 100। FB भनेको कति छ त, एफबी भनेको 3750 इन्टु टी भनेको कति छ, टी भनेको 0.25 इन्टु are भनेको कति छ त, आर भनेको रेट, रेट भनेको 8 अपन 100। ब्याङ्कर डिस्काउन्ट रुपिजमा आयो कति त भन्दा 3750 into 0.25 into 8 divide by 100 भनेको आयो कति 75 रुपिज 75 के हो त ब्याङ्कर डिस्काउन्ट हो। ब्याङ्कले बिल म्याचर हुनुभन्दा अगाडि नै उसले किनिदिएको हो, त्यो भएर कति रुपियाँ डिस्काउन्ट दिएर किन्यो भन्दा डिस्काउन्ट दियो 75 रुपिज। बिलको भ्यालु कति छ 3750, 3750 छ, उसले कति रुपियाँ डिस्काउन्ट दियो 75 रुपिज। अब डिस्काउन्टेड भ्यालु भनेको कति हुने हो त, डिस्काउन्टेड भ्यालु भने कसरी बुझाएको थिएँ मैले भन्दा बिल म्याच्योर हुनुभन्दा अगाडि नै लगेर ब्याङ्कमा बुझाइसकेपछि ब्याङ्कले कति रुपियाँ छुट गरेर किन्छ त्यसलाई हामी डिस्काउन्टेड भन्छौँ। बिल बेच्न जाने मान्छेले फिर्ता पाउने पैसा हो कि है। बिल 3750 को थियो तर ब्याङ्कले 3750 नै दिन्छ, दिँदैन, उसले कति रुपियाँ घटाइदिनु भयो 75 भनेपछि पायो कति भन्दा डिस्काउन्टेड भ्यालु भनेको एफबी माइनस बिडी, एफबी भनेको 3750 माइनस 75 भनेपछि 3750 माइनस भनेको कति आयो त 3675 रुपियाँ चाहिँ कति पायो उसले, जसले बिल बेच्यो उसले पायो। भनेपछि यो चाहिँ डिस्काउन्टेड भ्यालु। यसरी मैले प्रब्लम सल्भ गरेँ, इक्जाममा सोधेकै क्वेसन हो। नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु। यो क्लास यति नै, thank you.